सर्वप्रथम त सहकारीको जन्म विकास र वर्तमान अवस्थालाई हेर्दाखेरि चाहिँ खास गरिकन ब्रिटिस साम्राज्यवादको विश्व पृथ्वीको चाहिँ झन्डै 2/3 जमिन ओगटेको अवस्थामा पनि बेलायतमा आधाभन्दा बढ्ता पपुलेसन खान नपाउने, लाउन नपाउने, घरबारविहीन भएको अवस्था भएपछि इस्वी सम्वत 1816मा रबर्ट ओवेनलाई हाउस अफ कमनले ल किन यस्तो भयो भनेर रिसर्च गर्न दिए। उनले रिसर्च 4 वर्ष लगाएर 1820मा उनले प्रतिवेदन बुझाए, के मोटै किताब छ कि यसको निम्ति यो यो गर्नुपर्छ भनेर सहकारीको अवधारणाको लगायतको विकास गरे। तर चाहिँ राज्यले त्यसलाई टेरेन। नटेरेपछि उनी सिँगै युरोप र अमेरिकाको 6वटा स्टेटमा प्रवचन दिएर सहकारी अभियानको जन्म गराउने मुख्य अभियन्ताको रूपमा चाहिँ रबर्ट ओवेन, त्यसपछि जर्मनका एफडब्ल्यू ड्राइभसन होइन लगायतका धेरै विद्वान रहे। यसरी विकास हुँदै आयो र नेपालको सन्दर्भमा भन्ने हो भने 11 सालमा म सानै थिएँ, भयानक अस्तिको बाढी 11 साल पछिको सबभन्दा ठुलो हो। 11 साल पछिकोमा 54 वर्ष भन्यो राज्यको सम्बन्धित अङ्गले, त्यो सत्य होइन। 2011 साल पछिको सबभन्दा ठुलो बाढीले क्षति भयो। क्षति भएर ध्वस्त भएको बेलामा यहाँ सघाउनुको निम्ति अमेरिकाबाट एउटा चाहिँ भोलिन्टियर टोली आएको थियो। टोलीले सिकाएर बखान सहकारी भनेर चितवनमा 2013 साल चैत्र 20 गते पहिलो सहकारी संस्था स्थापना भयो। त्यो बेलामा अवधारणा के थियो भने आपद विपद पर्दाखेरिदेखि लिएर तमाम हिसाबले सामाजिक न्यायको आधार निर्माण गर्न, विसङ्गति विकृतिबाट समाजलाई मुक्त गर्न, सामाजिक न्यायको आधार बलियो बनाउन र सामाजिक न्याय र उत्पादन वृद्धिलाई प्यारलली लैजानको निम्ति सहकारी आवश्यक छ भन्ने अवधारणा अन्तर्गत अमेरिकाबाट आएको भोलिन्टियर टोलीको योजना अनुसार बखान सहकारी चितवनमा स्थापना भयो। त्यसपछि 2016 सालमा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला हुनुहुन्थ्यो। उहाँ संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्लीमा भाग लिएर फर्किँदाखेरि जनसेवा सिनेमा हल तपाईँहरूलाई थाहा छैन, तपाईँको बा जन्मिनु भएको थियो थिएन होइन, त्यो त्यहाँ सिनेमा हल थियो, अहिले विशाल बजार कम्पनी भएको ठाउँमा। त्यहाँ चाहिँ उहाँ संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा भाग लिएर फर्किँदाखेरि भनेको चाहिँ इजरायल पसेर आउनुभयो। इजरायलको डेभलपमेन्टको चाहिँ जुन मोडल हेर्नुभयो, हेरिसकेपछि चाहिँ त्यहाँ काठमाडौँका उपलब्ध सबै ब्युरोक्रेसीभित्रका विद्वानहरू, युनिभर्सिटीका आदि इत्यादि सबै राखेर चाहिँ इजरायलको मोडलको सहकारी अगाडि बढाउनु पर्छ भनेर अवधारणा व्यक्त गर्नुभयो होइन। 16 सालको कुरा म गर्दैछु, जतिखेर प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। र यसरी ऐन पनि बनाउनु भयो, तर त्यो ऐन कार्यान्वयन हुन नपाइकन चाहिँ 17 साल पौष 1 गते आइपुग्यो। आएपछि सबै निर्देशित पञ्चायती प्रजातन्त्र र निर्देशित सहकारी, जुन सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता विपरीत राज्य नियन्त्रित सहकारी भयो, सहकारीको स्वायत्तता र स्वतन्त्रताको आधारलाई निस्तेज बनाएर राज्य नियन्त्रित सहकारी बनाइयो, साझा बनाइयो। त्यसले प्रगति गरेन र 46 सालको आन्दोलन पछिसम्म पनि त्यसले प्रगति नगरेको, राज्यको लगानी त्यो बेलाको 30 वर्षमा गरेको हरेक वर्षको एक वर्षको जति लगानी पनि 48 यता आएर लगानी भएको छैन, तर प्रगति चाहिँ त्यति लगानी गर्दा पनि त्यतिखेर भएन, किन त्यो दर्शन सिद्धान्त विपरीत थियो। 46 सालको आन्दोलनपछि अन्तरिम सरकारमा आदरणीय कृष्णलाल भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, जेएन खनाल कृषि भूमिसुधार वनमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर मदन भण्डारी महासचिवलाई मैले गएर भने कि यतिखेर सहकारीको आधार बनाउनुको निम्ति चाहिँ र यतिखेर सरकारले महत्त्वपूर्ण भूमिका निभाउनु पर्दछ, त्यसको निम्ति यो भनेपछि चाहिँ राधाकृष्ण मैनालीको अध्यक्षतामा, राधाकृष्ण मैनालीको संयुक्तमा डाक्टर चैतन्य मिश्र, डाक्टर चाहिँ मदन खतिवडा, भोगेन्द्र चौधरी, मुकुन्द सत्याल अनि त्यसपछि कुलचन्द्र अधिकारी समेतको सहकारी महासङ्घ कार्य परामर्शदात्री समिति बन्यो। त्यसले 40 जिल्लामा गएर अध्ययन गर्यो र त्यसको सुझाव र सहकारी विकास बोर्डमा चाहिँ दीपक बास्कोटा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि त्यसमा महत्त्वपूर्ण योगदान गर्नुभयो र संसदमा चाहिँ उहाँ हुनुहुन्थेन। 48को ऐन, सहकारी ऐन 2048 निर्माण गर्ने भएमा त्यही समितिमा रहेर बनाउने मान्छे मध्ये हो र वर्तमान संविधानभित्रको प्रस्तावना धारा 4, धारा 50, धारा 51 र त्यसपछि गएर चाहिँ 74को ऐन निर्माण गर्दा पनि संयोगले, म सधैँ सांसद छैन, बिचमा 18 वर्ष थिइनँ, तर पनि यो निर्माण गरेर आयौँ। र हाम्रो देशको सहकारीको जुन चाहिँ नीति र संविधानमा राखिएको छ त्यसलाई पूर्ण रूपले क्रियान्वयन गरेको भए यो अहिलेको देखा परेका समस्या एउटा पनि आउँथेन, एउटा पनि आउँथेन त नभनौँ, 90% त आउँथेन, म ठोकेरै भन्छु।
यो सहकारी ऐन 48 पनि हाम्रो बुद्धि जति छ खन्याएर बनायौँ, वर्तमान समय पनि बनायौँ, 74को ऐन पनि बनायौँ। त्यसलाई लागू गरेको भए यो राम्रोसँग लागू गरेको भए यो समस्या हुन्थेन। 74को ऐनले समान प्रकृतिको समान तहको मान्छे कन्फ्युजन हुन्छन्, समान प्रकृतिको समान तहको एउटाभन्दा बढ्तामा सदस्य बन्न पाइँदैन। नेपालको सहकारी क्षेत्रमा 30,000 प्राइमेरी सहकारी छन्। 30,000मा अहिले जुन मङ्सिरदेखि आजसम्म भएका चर्चाको शिखरमा भएका सहकारीहरू जति छन् होइन, 40वटा त संसदीय समितिले देखाएको भयो, त्यही खालका नभए पनि त्यसको हाराहारीमा भएका अर्को 60वटा जति छन् 100वटा भयो भनेपछि लेस देन 1% भयो, लेस देन 1%मा समस्या हो। अहिले यो प्रब्लम जुन आएको छ 50 जिल्लामा समस्यै छैन, समस्यै छैन। बाँकीमा पनि अलिअलि समस्या चाहिँ आएको के भने सहकारी विरोधी हल्ला चलेपछि अनि जम्मा गर्न कोही पनि नआउने, झिक्न मात्रै आउने भयो भने त तपाईँ भए पनि सक्नुहुन्न, राष्ट्र ब्याङ्कले पनि सक्दैन, कसैले पनि सक्दैन। त्यस कारणले केही समस्याहरू बढेको छ। त्यस हुनाले अहिले 1% भन्दा बढीमा ठुलो समस्या होइन, समस्या 1%मा हो। ती कस्ता समस्या हुन् त भन्दाखेरि जसले सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धतिलाई अस्वीकार गर्नेहरूले परिचालन गरेकामा समस्या आएको हो। सही ढङ्गले गएकामा अहिले चाहिँ मान्छेले ठुलो भएर बिग्रिया भन्छन्। ठुलो भएको म उदाहरण दिउँ होइन, अब कोशी प्रदेशको एनएमसी भनेको 1142 जना चाहिँ त्यहाँ थाई इम्प्लोइ कर्मचारी छन्, प्राइमेरी कोअपरेटिभ हो होइन, 16-18 अर्बको कारोबार गर्छ, कुनै समस्या छैन। मेची सहकारी छ, मेची सहकारीमा एक हप्ताको तालिम प्राप्त नगरेसम्म त्यो संस्थाको सेयर सदस्य हुन पनि पाइँदैन, त्यसमा कुनै छैन। 58वटा घर सहकारीका चाहिँ आवास बनाएर हस्तगत गर्ने काम पोहोर साल मात्रै गरिसकेका छ। अब त्यसै गरी चाहिँ यता पश्चिमतिर मैले चाहिँ ब्रेक गरेको, अब बिको सहकारी 50 पैसाबाट सुरु गरेको, एकजना सदस्यले 50 पैसा जम्मा सुरु गरेको अहिले अब 10 अर्बभन्दा बढीको कारोबार गर्छ, त्यसको बारेमा कुनै प्रश्न छैन। अब सुदूरपश्चिमको चाहिँ नवजीवन सहकारी होइन, सुदूरपश्चिम सबभन्दा ठुलो आकारमा सबै हो छैन भन्दाखेरि ठुलो भएर बिग्रिया पनि होइन, सहकारीको सिद्धान्त, ऐन, कानुन, नीति नियमलाई अस्वीकार गर्ने र त्यो चाहिँ सहकारीको सदस्य सार्वभौम सत्ता सम्पन्न हुन्छन्, सदस्य केन्द्रित नभएर र सीमित व्यक्ति केन्द्रित भएको हुनाले र कानुन विपरीतको जस्तो समान प्रकृतिको एउटाभन्दा बढ्तामा सेयर सदस्य पनि बन्न पाइँदैन भन्ने ठाउँमा 74को ऐनले किटानी गरेको छ र त्यसबारेमा चाहिँ एउटै डिजाइन अन्तर्गत भनेको चाहिँ पोखराको, नेपालगञ्जको, बुटोलको, चितवनको, वीरगञ्जको, काठमाडौँको एउटै डिजाइनले गएकामा अहिले चर्चामा शिखरमा छ, मैले नाउँ भनिनँ होइन। त्यस्तै अरू बाँकी पनि जो छन् त्यो चाहिँ 12 वर्ष पहिले 2058 सालमा 112वटा सहकारी भागे, समस्या भयो। त्यतिखेर पनि मैले एउटा लेख लेखेको थिएँ र 66मा 133वटा सहकारी भागे, त्यसमध्येमा मकवानपुरको अहिलेको थाहा नगरपालिका त्यहाँको एउटा बाहेक कुनै पनि जिल्ला सङ्घमा आबद्ध भएको होइन। राज्यले दर्ता गर्छ, जिल्ला सङ्घमा आबद्ध नभएपछि सहकारी मुभमेन्टलाई थाहा पनि हुँदैन कुन दर्ता गरेको छ छैन, त्यसको समस्या हो। त्यसले गर्दाखेरि चाहिँ यो स्थितिमा यो अहिलेको के हो भन्दाखेरि चाहिँ 74को ऐनले त किटानी के गरेको छ भने एक त माथि अनिवार्य सदस्य हुनुपर्ने, अनिवार्य, र समान प्रकृतिको एउटाभन्दा बढ्तामा समान प्रकृतिको समान तहको चाहिँ एउटाभन्दा बढ्ता सदस्य हुन नपाइने भनेको ठाउँमा चाहिँ जताततै भएको जुन नन कोअपरेटिभ कोअपरेटिभ भन्ने छु मेरो भाषाले, त्यो भएको हुनाले अहिलेको समस्या आएको। त्यसले गर्दा सबै समस्या होइन। र अहिले नेपालको इकोनोमिक्समा होइन अब 75 लाख सेयर सदस्य छन् र जसमा कर्मचारीहरू 1 लाख डाइरेक्ट इम्प्लोइ छन्, इन्डाइरेक्ट 12 लाख जति इम्प्लोइ छन् र 2,47,000 सञ्चालक र लेखा समिति सदस्य छन् र चाहिँ 56% महिला सदस्य हुनुहुन्छ 75 लाखमा। त्यसभित्र समस्या कतिमा हो भन्दाखेरि 576 जना त अहिले गिरफ्तारीमा छन्, अरू वारेन्टेड छन्, कोही भाग्या छन्, विदेश गएका छन्। भन्दाखेरि यो प्रब्लम नै मूल कुरो होइन। मूल कुरो भनेको यसका राम्रा पक्ष हुन्। जिडिपीमा 5% योगदान छ र यो वित्तीय क्षेत्रमा 20% योगदान छ। अब म चाहिँ कृषि सहकारी केन्द्रीय सङ्घबाट प्रतिनिधित्व गरेर दुई कार्यकाल राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष भएँ। त्योभन्दा पहिले म सल्लाहकार थिएँ। म चाहिँ त्यहाँ गएपछि मात्रै सहकारी कर्मी होइन कि धेरै पहिले मेरो चाहिँ 8वटा किताब प्रकाशित भएको मध्ये कुनै 11औँ एडिसन, कुनै 8औँ एडिसन, कुनै चौथो एडिसन निस्केका छन्। सहकारी मेरो आस्थाको विषय हो। त्यसले गर्दा सहकारीमा लागिसकेपछि सहकारीको दर्शन सिद्धान्त विपरीत क्रियाकलाप गर्ने अधिकार छैन र म तपाईँको मिडिया मार्फत देशभरिका जुन जति पनि नागरिक हुनुहुन्छ, सहकारीको सदस्य बन्दै हुनुहुन्छ, बनिराख्नु भएको छ, सहकारीको दर्शन सिद्धान्त विपरीत क्रियाकलाप गर्ने हो भने तपाईँ आजैदेखि त्यहाँबाट बाहिर हुनुहोस्। सहकारीलाईमा आएर सहकारीको साइनबोर्ड झुन्ड्याएर सहकारीलाई बदनाम गर्ने अधिकार तपाईँहरूलाई छैन। यो भनेको चाहिँ यो देशको संविधान विरोधी कुरा हुन्छ। यो भयो। अर्को कुराहरू भनेको अहिले तपाईँले भनेका कुराहरूमा के छ भने सबैमा समस्या छैन। सहकारीको कुरो के छ भनेदेखि सहकारीको सदस्यले सदस्यद्वारा संस्था नियन्त्रित हुनुपर्दछ। त्यो संस्थाले ठिकसित काम गरेको छैन कि भन्ने लाग्यो भने सदस्यहरूले होइन विशेष साधारण सभा डाकेर भएको संस्थापन पक्षलाई विस्थापित गरेर आफू नेतृत्वमा पुग्न सक्छ। त्यस अर्थमा मैले के भन्न खोज्दैछु भने सदस्यहरूमा पनि केही समस्या देखियो। यद्यपि मै अध्यक्ष भएको बेलामा मनी लाउन्डरिङको पुस्तक प्रकाशित गरेर मेची महाकाली पुर्याउने हामी नै हौँ होइन, किनभने गैर कानुनी पैसा सहकारीमा आउनु हुँदैन भन्ने अभियानको चाहिँ अभियन्ता मध्ये पनि म आफै हो र किताबै प्रकाशित गरेर मेची महाकाली गरेको छ। भनेपछि अहिले केही यी आएका मान्छेमा ती जस्तो कसले दुरुपयोग गर्यो भन्नेमा चाहिँ आएको छ, त्यो दुरुपयोग गर्न दिने काम जसले गर्यो ती पनि दण्डित हुनुपर्छ, जसले दियो नि त। किनभने सदस्य बाहिर कारवाही गर्न पाइन्न। 74को ऐनले के भन्छ भने सदस्यता प्राप्त गरेको 3 महिनाभन्दा पहिले ऋण लिन पाइँदैन, जमा गर्न पाइन्छ, ऋण लिन पाइँदैन। अनि त्यसपछि संस्थामा जम्मा भएको प्रोपर्टी भनेको चाहिँ संस्थाका त्यो प्रोपर्टी भनेको चाहिँ सञ्चालक र व्यवस्थापक भनेको त्यसको गोठाला हो, तर दुरुपयोग गर्ने अधिकार उनीहरूलाई कसैलाई पनि छैन। तर के देखियो भनेपछि चाहिँ मनपरी ढङ्गले इच्छा लागेको ठाउँमा चाहिँ बिना धितो लगानी गरेर दिएछ। एउटा संस्थाको त नाउँै किन लिनु, 95 करोड एउटै मान्छेलाई बिना धितो लगानी गरेको सम्बन्ध देखियो। अहिले 30,000 प्राइमेरी कोअपरेटिभ मध्ये बचत ऋण सहकारी 14,000 छन्। 14,000 मध्ये 11,000मा कुनै समस्या छैन, कुनै समस्या छैन 11,000मा। जुन सिस्टमबाट चलेको छ, नेपाल बचत ऋण सहकारी केन्द्रीय सङ्घ अन्तर्गत 63वटा जिल्ला सङ्घ छन् र त्यसको सदस्य बनेका र रेगुलर त्यसको चाहिँ तालिम इत्यादिमा भाग लिएका मान्छेमा छैन। हो त यो समस्या चाहिँ किन आयो भनेपछि चाहिँ पहिलो नम्बरमा त 74को ऐनलाई फलो नगरेर आयो, छोटोमा भन्नुपर्दा। दोस्रो कुरा के थियो भने पहिले नयाँ संविधान आउनुभन्दा पहिले होइन 5 विकास क्षेत्रमा सहकारी प्रशिक्षण केन्द्र थियो, त्यो बन्द गरियो। त्यसले गर्दा म अहिले के भन्छु भने 77 जिल्लामा सके नभए भने 7 प्रदेशमा 12 महिना 12 काल सहकारी तालिम प्रशिक्षण दिने व्यवस्था हुनुपर्छ र काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको डिप्लोमा तहको चाहिँ सहकारी प्रशिक्षण कार्यक्रम गर्नुपर्छ। जुन कुरो चाहिँ अब नयाँ संविधान आउने बित्तिकै त्यसलाई निस्तेज बनाइयो, गम्भीर त्रुटि गरियो। अर्को कुरा के हो भने जस्तो सप्तरी जिल्ला 114 गाविसबाट 18वटा पालिकामा आएको छ, 14वटा गाविसको एउटा पालिका बनाएको छ, त्यसको पालिकाको अफिस कहाँ छ थाहा छैन। अनि त्यसपछि चाहिँ सबै पोखा पन्तेर त्यहाँ भएका सहकारीको त्यहाँ बुझाएको छ, न अधिकृत छ, न अफिस छ, न चाहिँ सहकारी बुझेको कुनै कर्मचारी छ। यो गलत भयो। 5 वर्ष त्यसरी दिनुहुन्न भनेर मैले लड्दा लड्दा मैले नसकेर भनौँ न कन्भिन्स गर्न सकिएन भनौँ, अर्कालाई के दोष दुःख दिने। अब के भन्दाखेरि चाहिँ अब के गर्नु के पर्छ भने 74को ऐनलाई अक्षरशः पालना गर्नु पर्यो। विगतको अनुभवले के बताउँछ भने अब राष्ट्रिय महासङ्घ त्यसमा सामेल भएन र राज्यको अङ्ग मात्रै भयो भने टेबलमा नि हात पसार्ने प्रवृत्ति विकास हुन्छ, विगतमा भएको त्यही हो। र गैरकानुनी ढङ्गले 6वटा मैले अघि नाउँ लिएर भने नि त, ती कुराहरू भनेको गैरकानुनी 74को ऐनले एउटाभन्दा बढ्तामा सदस्य बन्न नपाइने कुरा छ, त्यसलाई लागू गर्नुपर्छ। त्यसले गर्दा गऱ्यो भने अहिले जति प्रब्लम आइसकेका छन्, राज्यले देखेको 40वटा भए पनि करिब 100वटा भन्दा बढ्ता यी खालका छन्। त्यसको निम्ति चाहिँ सञ्चालक, त्यसका सेयर सदस्यहरू र राज्य भएर नेगोसिएसनबाट चाहिँ टुङ्ग्याउने, उसको प्रोपर्टीबाट जे जे नेगोसिएसनबाट, किनभने त्यहाँ सदस्य बन्ने मान्छेहरू पनि लोभमा फँसेका छन्। हेर्नुहोस्, 8% ब्याज दिने सहकारीको पैसा सर्लक्क झिकेर लगेर 22% दिन्छु भनेर त्यहाँ राखेका छन्। अनि त्यो फिर्तै नगर्नुपर्ने मान्छेलाई त 50% दिन्छु भने नि भयो, भनेपछि लोभमा त फस्यो नि त। भन्दाखेरि मान्छे सदस्यहरूमा पनि समस्या छ। त्यसले गर्दा सदस्यहरूले पनि सही सहकारी कुन हो गलत कुन हो छुट्याउनु पर्छ र धेरै ब्याज पाइने भयो भनेर त्यहाँ हाम फाल्नु हुँदैन। यसको निम्ति चाहिँ राज्य, तर यतिले मात्रै पुग्दो रहन्छ। कर्जा सूचना केन्द्र, कर्जा सुरक्षण कोष, कर्जा न्यायाधिकरणले मात्रै होइन कि अनुगमनको निम्ति थायी निकाय जसमा मोमेन्ट र गभर्मेन्टको संयुक्त राष्ट्र ब्याङ्कको पनि कोअपरेसन लिएर त्यो बनाउन जरुरत छ, ताकि त्यो टेबलमा नि हात पसार्ने कुरो पनि अन्त्य होस् र सहीलाई सही गलतलाई गलत भन्न चाहिँ रेगुलर ढङ्गले कमसेकम 50 करोडभन्दा माथिको कारोबार गर्ने जतिलाई चाहिँ हरेक वर्ष एकचोटि अनुगमन गर्ने व्यवस्था गर्नको लागि स्थायी निकायको जरुरत पर्छ। त्यसको निम्ति चाहिँ म सरकारलाई तपाईँको मिडिया मार्फत के अरे हार्दिकतापूर्वक निवेदन के गर्छु भने एक घन्टा पनि ढिलो नगरिकन यी कुरा अगाडि बढाउनुपर्छ। त्यो 74को ऐनमा त्यो राख्ने व्यवस्था गर्ने काम म आफैले गरे हो। त्यो चाहिँ त्यो निर्धारण गर्नको निम्ति म गभर्मेन्टका 5 जना, मोमेन्टका 5 जना छन्। मैले सहकारी विकास बोर्डलाई पनि मोमेन्टभित्र राख्ने हो भने र गर्ने भने त्यो अगाडि बढाउनु पर्छ भन्दाखेरि मैले नाउँ त नल्याउँ, सहकारी मोमेन्टभित्रैका मसँग सँगसँगै काम गरेकै साथीहरूले त्यो आधार राख्नुपर्छ भन्दाखेरि चाहिँ मलाई कुट्न त कुट्नु भएन, तर चिथोर्न बाहेक सबै थोक गर्नुभयो। तीमध्ये चाहिँ धेरै जसो जेलमा हुनुहुन्छ अहिले हगि। त्यसले गर्दा मैले के भने कसैको अहितको निम्ति मैले सोच्दिनँ। मैले मेरो 51 वर्षको सार्वजनिक जीवनमा मैले स्वार्थ लिएर, निजी स्वार्थ लिएर मैले एक घन्टा पनि एक मिनट पनि कसै गरेको छैन। तर ती साथीहरूले नमानिसकेपछि अथवा 2066को 133वटा गडबड भएपछि कोअपरेटिभ what भन्ने किताबको नामै सहकारी के भन्ने लेखेको थियो। त्यो किताब लेखेपछिबाट ती थुप्रै साथीहरू मसँग रिसाउनु भयो, टाढा पुग्नुभयो। कतिपयले चाहिँ केशब बडालको लय लयमा लाग्यो भने सहकारीले आकार वृद्धि गर्न सक्दैन, प्रगति गर्न सक्दैन भन्ने पनि प्रचार भयो। जे पारित भएको ऐन, अर्को कुरो चाहिँ के छ भने अनुगमनको निम्ति चाहिँ राज्य र मोमेन्टको बिचको संयुक्त अनुगमन टोली अहिले जरुरत छ र त्यो निस्वार्थ हुनु पर्यो। किनभने रिस उठेपछि दण्डित गर्न नभएको गल्ती पनि देखाउने गर्नु भएन, यसरी गर्नुपर्छ, किनभने यो प्रचलन पनि छ संसारमा। तर मूलत म तपाईँको मिडिया मार्फत सम्पूर्ण सहकारीमा लाग्ने साथीहरूलाई के छ भने सहकारीमा लागेका मान्छेले होइन सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण विपरीत क्रियाकलाप गर्ने अधिकार चाहिँ तपाईँहरूलाई छैन है। सहकारी क्षेत्रले विज्ञापन पनि दिन मिल्दैन, जनरल विज्ञापन हुन्छ नि कम्पनीले दिने जस्तो दिन पाइँदैन। किन सहकारीको जति पनि पैसा हो त्यो चाहिँ मेम्बरको पैसा हो। मेम्बरको पैसाको सुरक्षा र व्यवस्थापन गर्ने गोठालो हो सञ्चालक, लेखा समिति, व्यवस्थापक भनेको। त्यस हुनाले त्यसलाई दुरुपयोग गर्ने गरी र अब त्यो त्यसरी चन्दा दिने, म पनि एउटा राजनीतिक मान्छे, मैले कुनै संस्थाबाट चन्दा लिएको छैन कहिल्यै पनि होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो गैर कानुनी क्रियाकलाप गर्ने कुराहरूको निम्ति भने त अब त्यो चाहिँ खराब गर्ने मान्छेको निम्ति भनेको चाहिँ होइन। अब एउटा उखान छ, एउटा विद्वानले भनेको, for forms of government let full contest whatever best administer best भन्छ कि मान्छेले सही ढङ्गले परिचालन गरिसकेपछि हुन्छ। त्यस हुनाले अहिलेको सहकारी ऐन 74लाई लागू गर्ने र अनुगमनको निम्ति चाहिँ चार्टर्ड एकाउन्टेन्ट समेत रहेको थायी प्रकृतिको जरुरत पर्छ। र अर्को कुराहरू 753वटै पालिकामा पालिका तहले हेर्ने भनेपछि सहकारीको दक्ष क्षमता भएको अफिसर चाहिँ राज्यले डिपुट गर्न सक्नुपर्छ, ताकि एनजिओ के हो, सहकारी के हो, चाहिँ यो कम्पनी के हो नछुट्याउने खालका मान्छे त्यहाँ गएर हुँदैन। किनभने ती चिज र सहकारी छुट्टै फिलोसफी हो। सहकारी भनेको सामाजिक न्याय र उत्पादन वृद्धिलाई प्यारलली अगाडि बढाउने छुट्टै फिलोसफी भएको हुनाले राज्यको सम्बन्धित अङ्ग पनि सहकारी बुझेको हुनुपर्यो र सहकारीका अगुवा मान्छेलाई हरेक वर्ष कमसेकम 15 दिने तालिम दिने व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ र त्यो तालिम दिने कुरामा राज्यले यो चाहिँ खर्च गर्न कन्जुसाइ गर्नु हुँदैन। किनभने यो चाहिँ 2,47,000 त लेखा समिति र सञ्चालक समिति सदस्य छन्, 1 लाख कर्मचारी छन्, ती सबैलाई सहकारी बुझाउनुपर्छ भने राज्यका जुन जुन अधिकृत त्यहाँ पठाइने हो सहकारी बुझेका जानु पर्यो। अहिलेसम्म भएको के छ भने कम्पनी र एनजिओ छुट्याउन नजान्ने अफिसर गएको हुनाले पनि धेरै ठाउँ बिग्रिया छ। र अनि त्यहाँबाट चाहिँ अब त्यो तपाईँले भन्नुभएको चाहिँ मनी लाउन्डरिङ 10 लाखभन्दा बढी कुनै सदस्यले जम्मा गर्यो भने त्यसको चाहिँ स्रोत कम्प्लिट खुलाएर मात्रै जम्मा गर्ने भन्ने त किताबै प्रकाशित गरेर अगाडि बढाउने काम त म आफै अध्यक्ष हुँदाखेरि गरे हो नि त। त्यसले गर्दाखेरि चाहिँ गैर कानुनी पैसा जम्मा भएको छ भनेदेखि चाहिँ त्यो राज्यको मनी लाउन्डरिङले हेर्नुपर्छ। जसको निम्ति मैले भने एउटा संस्थाले त 95 करोड एउटै मान्छेलाई बिना धितो लगानी गरेको सम्म भेट्यो अहिले 40वटा भित्रका संस्थाहरू। अस्तिको दिन मात्रै 23 गते बागमती तहको बचत ऋण सहकारीको चाहिँ त्यसको कार्यक्रम थियो र त्यसले चाहिँ मलाई सम्मान पनि गरेको थियो र त्यहाँ चाहिँ यसका सदस्यहरू प्रब्लम परेको छ कि छैन भने एउटा पनि परेका छैनन्। सिस्टममा गएकामा समस्या होइन कि यो त के छ भने मेरो परिभाषामा यी अहिले 40वटा भनेको नन कोअपरेटिभ, कोअपरेटिभको साइनबोर्ड झुन्ड्याएको छ ती सहकारी होइनन्। मेरो परिभाषा एउटा पनि सहकारी होइन। अब प्रश्न उठिसकेपछि 100% निर्दोष भए पनि राज्यले छानबिन गर्नुपर्छ कि, किनभने कुनै पनि मान्छेलाई निर्दोषलाई दोषी करार पनि दिनु हुँदैन। विश्वव्यापी सिद्धान्त अनुसार दोषी हुम्काउनु हुँदैन, निर्दोषलाई बहानामा त्यो दोष लगाउनु पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ प्रश्न उठिसकेपछि राज्यले क्लियरेन्स गर्नुपर्छ। सम्बन्धित मान्छेलाई दोषी हो भने कारबाहीमा लानु पर्यो, निर्दोषलाई दोषी भनेर चाहिँ प्रचार भएको छ भने त्यसको रक्षा गर्ने राज्यको दायित्व।